भए पनि सरकारमा त के हो भन्दाखेरि हामी त्यसै चाहिँ के हो भन्दा खालि सत्तामा जानलाई, मन्त्री हुनलाई, उप प्रधानमन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई यो चाहिँ जुन भनौँ न यो सात बुँदे जुन समझदारी बनेको छ त्यो त्यसै सिधीमिति चाहिँ यसलाई चाहिँ कम आकलन हामीले चाहिँ नगरौँ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउनुको लागि यो चाहिँ देशको चाहिँ ठुलो दल नेपाली कांग्रेस पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले चाहिँ मिलेर अरू दलहरूलाई पनि समेटेर अहिलेको यो चाहिँ वर्तमान गठबन्धन सरकार चलेको चाहिँ छ। यो कुरा किन त भन्दाखेरि नत्र त के हो 6 महिना, 7 महिना, 8 महिनामा त सरकार परिवर्तन भएको थियो नि त। जनताले त के भन्न थाल्यो भन्दाखेरि सरकारको दिन बनेदेखि दिनगन्ती सुरु हुन्छ, हाम्रो यो चाहिँ जुन सरोकारका चाहिँ विषयहरूलाई यो सरकारले के काम गर्छ, हामीलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्थिरता स्थायित्व चाहियो भनेको कारणले गर्दाखेरि अहिलेको यो गठबन्धनको आवश्यकता भएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। यो पार्टी नेपाली कांग्रेस पार्टीलाई यो चाहिँ विधि सम्मत तवरले, नियम सम्मत तवरले र चाहिँ पार्टीलाई चाहिँ संस्थागत गरेर चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने कुरा मैले त यो दसौँ महाधिवेशनको समयदेखि नै मैले चाहिँ उठाउँदै आइरहेको कुरा। अनुभव त तपाईँ हामी सबैले गरेका छौँ नि त। मैले भने नि एउटा कुरा तपाईँहरूले चाहिँ यो भर गर्नुहोस्, त्यो के त भन्दाखेरि अब बाँकी रहेको यो आफ्नो चाहिँ जीवन मैले चाहिँ के गर्ने त भन्दाखेरि नेपाली कांग्रेस पार्टीलाई अझ राम्रो यो समय सुहाउँदो किसिमले यो चाहिँ अब चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने पार्टीको रूपमा यो पार्टीलाई चाहिँ विकसित गर्ने बाहेक अरू चाहिँ मेरो चाहिँ अरू केही ऊ छैन। मैले भने नि अब तपाईँहरूले सबैलाई थाहा छ, म त फेरि ग्रासरुट लेभलदेखि आएको मान्छे, म नेप्लिसङ्घको साधारण कार्यकर्ता भएर त्यहाँबाट चाहिँ सुरु गरेर म यहाँसम्म चाहिँ आइपुगेको मान्छे। मैले भने मेरो त के हो भन्दाखेरि हुन बाँकी भनेको के हो, म चाहिँ पार्टी सभापति र प्रधानमन्त्री बाहेक अरू सबै चाहिँ म चाहिँ भइसकेको छु र अनुभव छ। र म चाहिँ के चाहन्छु भन्दाखेरि यो मसँग चाहिँ भएको चाहिँ अनुभव साथीभाइहरूसँग चाहिँ सेयर गरेर पार्टीलाई चाहिँ राम्रो गरेर यो चाहिँ डेमोक्रेसीलाई चाहिँ के छ भने स्टेबल गरेर यो चाहिँ हरेक नेपालीको चाहिँ यो चाहिँ जीवनलाई चाहिँ सहज बनाउनुतिर चाहिँ हामी चाहिँ लाग्नुको लागि हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।